लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण। हामी वट सावित्री व्रत कथा लिएर हामी उपस्थित भएकै छौँ। सावित्री महारानी जो सती सावित्री भनेर पनि प्रचलित हुनुहुन्छ, त्यस्तै सती सावित्री महारानीको कथा आज हामी श्रवण गर्नेछौँ। यो 2082 सालको जेठ 12 गते 25 मे 2025 का दिन वट सावित्री व्रत कथा परेको छ। वट सावित्रीको व्रत परेको छ। जो आफ्ना पतिको लामो आयु चाहनुहुन्छ, सुस्वास्थ्य र दीर्घायु चाहनुहुन्छ, त्यस्ता महिलाहरूले वट सावित्रीको व्रत गर्नुपर्दछ भनेर भनिएको छ। अब यदि तपाईले व्रत गर्नु भएन भने पनि वट सावित्री व्रत कथालाई सुन्नाले मात्रै पनि तपाईका सारा मनोकामनाहरू, मनोकांक्षाहरू पूर्ण भएर जान्छन् भनेर बताइएको छ। यो दिव्य वट सावित्रीको व्रत कथा म आज हजुरहरूका सामनेमा लिएर उपस्थित भएको छु। विशेष एउटा भद्र नाम गरेको देश थियो। भद्र नाम गरेको देशमा अश्वपति नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। ती अश्वपति नाम गरेका राजा आफ्नो राज्यमा कुशलतापूर्वक राज्य गरेर बसिरहनु भएको। सारा प्रजाहरू पनि अश्वपतिसँग अत्यन्त खुसी थिए। सबैले महाराज हजुरको जय होस् जय होस् भनेर जय जयकार गर्दथे। सारा प्रजाहरू अत्यन्त आनन्दका साथमा बसेका थिए। प्रजाहरूलाई खुसी तुल्याएर राजा अश्वपतिले आफ्नो राज्य गरेर राज्यको शासन गरेर बस्नु भएको थियो। प्रजाहरूले पनि समयमा कर प्रदान गर्ने अनि सारा प्रजाहरू हाम्रा राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर जय जयकार गर्दै गर्दै हिँडिरहेका थिए। समय बित्दै बित्दै गयो। एक दिनको कुरो हो, राजा अश्वपतिको मनमा लागेछ मेरा त सन्तान छैनन्, छोरा छोरी छैनन्, के गर्ने भन्दा कसैले बताइदिनु भयो, हे अश्वपति राजा, तिमीले सावित्री माताको व्रत गर। सावित्री भनेको गायत्री माताको व्रत गर, गायत्री मातालाई प्रसन्न तुल्याऊ भनेर भनिसकेपछि अब राजाले पनि त्यसै गरे। गायत्री माताको दिव्य व्रत गरे, माता गायत्रीको व्रत गरेर सावित्री माताको व्रत गरेर अनि प्रसन्नका साथमा बसेका थिए। माता सावित्री प्रसन्न भएर आउनुभयो, दर्शन दिनुभयो। राजा अश्वपति, के चाहन्छौ तिमी? अश्वपति, तिमीले गरेको यो व्रतका प्रभावले म अत्यन्त खुसी भएको छु, तिमी के चाहन्छौ? माता, हजुरको जो आज्ञा हुन्छ, जो निगाह हुन्छ, माता हजुरले प्रदान गरिबक्स्योस्, मेरा सन्तान छैनन्। भगवती जगदम्बिका माता भन्नुहुन्छ, उसो भए तिमीलाई म एउटी पुत्री दिन्छु। हुन्छ मातेश्वरी। अश्वपति राजाका घरमा पुत्रीको आगमन भयो। ती अश्वपति राजा जो थिए यिनीले के गरे त भन्नुहुन्छ भनेदेखि घरमा आगमन पुत्रीको भयो। सावित्री माताका कृपाले आएकी भएकाले ती पुत्रीको नाम पनि सावित्री राखिदिए। सावित्री बिस्तारै बिस्तारै बढ्दै थिइन्। बाल्य अवस्थाबाट नै सावित्रीको पितृभक्ति, मातृभक्ति अनि अतिथिमा भक्ति, साथसाथमा गुरुजनहरूमा भक्ति देखेर राजा अश्वपति अत्यन्त खुसी भएका थिए। समय बित्दै बित्दै गयो, यिनको विवाह गर्ने समय भयो, स्वयंवरको बेला भयो। राजा अश्वपतिले विचार गरे, अब मेरी छोरी कसैलाई दिनु पर्दछ, मैले छोरीको विवाह गर्नु पर्दछ भन्ने विचार गरिरहेका राजा अश्वपतिका सामनेमा सावित्री भन्दछिन्, महाराज, मैले मनै मनमा एकजना पुरुषलाई वरण गरिसकेकी छु, हजुरको आज्ञा हुन्छ भने म ती पुरुषका साथमा विवाह गर्न चाहन्छु, हजुरले आज्ञा गरिबक्सियोस्। यो सुनेर अश्वपति राजा अत्यन्त खुसी भए। राम राम, मेरी छोरी, मैले त कहाँ वर खोजौँ भनिरहेको थिएँ, को हुन् त तिनी भनेर जसै अश्वपति राजाले सोद्धाखेरि माता सावित्री भन्नुहुन्छ, यी छोरीले भनिन्, हे पिताजी, मैले एकजना दुमत्सेन नाम गरेका राजाका छोरा सत्यवानलाई आफ्ना पतिका रूपमा स्वीकार गरेकी छु।
ती द्युमत्सेन राजाका छोरा सत्यवान हजुरले बुझिबक्स्योस् कस्ता छन् भनेर, तर मैले मनै मन उनलाई नै पति स्वीकारिसकेकी छु। यो सुनेर उनले सुनेका थिए यी सत्यवान भनेका अत्यन्त सत्यपरायण छन्, धर्मात्मा छन्, ज्ञानी र ध्यानी पनि छन्, यस्ता ज्वाइँ पाएदेखि म किन छोरी नदिने। राजा खुसी हुनुभयो। सत्यवानका साथमा आफ्नी छोरी सावित्रीको विवाह गर्ने विचार गरे राजा अश्वपतिले। अब यता सत्यवानका साथमा विवाह गर्ने विचार गरिरहेका बखतमा नारदजी महाराज त्यो आइपुग्नुहुन्छ दरबारमा। अश्वपतिका दरबारमा आइपुग्नुभयो। हे अश्वपति, के छ तिम्रो खबर? महाराज, आज हजुरको पाउ मेरा दरबारमा परेकोले म अत्यन्त कृतार्थ भएको छु, म अत्यन्त प्रसन्न भएको छु। यद्गृहस्तीर्थपादीय पादतीर्थ विवर्जित। हे नारदजी महाराज, जसका घरमा हजुर जस्ता सन्तको चरणको रज पर्दछ त्यो घर तब मात्र घर हुन्छ जब हजुर जस्ता साधु सन्तको चरणको रज पर्दछ। जसका घरमा साधु सन्तको चरण परेको छैन, जसका घरमा सज्जन पुरुषहरू आउनुहुन्न, त्यो घर घर होइन। व्यालालय द्रुमा वैते प्यरिक्ता किल सम्पदा यद्गृहस्तीर्थपादीय पादतीर्थ विवर्जित। हे प्रभु, त्यो घर तब मात्र घर हुन्छ जब हजुरहरू जस्ता साधु सन्तको चरणको रज घरमा पर्दछ। तद्गृहस्तीर्थपादीय, तीर्थपादीय हजुर जस्ता साधु सन्तहरूले आएर चरणको रज मेरा घरमा राखिदिनु भयो, यसैले म अत्यन्त प्रसन्न छु महाराज। अनि मैले सुनेको तिम्री छोरीको विवाह गर्ने बेला भयो अरे। अश्वपति राजा मुसुक्क हाँसेर भन्दछन्, हो महाराज, मैले छोरीको विवाह गर्ने निर्णय गरेँ अनि मेरी छोरीले मन पराएकी रहेछन् एउटा वर एकजना पुरुषलाई। को? त्यो हुन् सत्यवान। सावित्रीको विवाह सत्यवानका साथमा गर्नको लागि मैले विचार गरेँ महाराज, कस्तो विचार आयो मलाई, यो हजुरले बताइबक्सियोस्। यो सुन्ने बित्तिकै नारदजी महाराज छक्क पर्नुभयो, भन्नुहुन्छ अश्वपति तिमीले गलत निर्णय गर्यौ। किन महाराज? अरे ती सत्यवानका आजका दिनबाट एक वर्ष पछाडि मृत्यु हुँदैछ। हुन त उनी शक्तिशाली छन्, धर्मात्मा छन्, मातृ पितृ भक्त छन्, गुरु सेवक हुन्, भगवानका सेवक हुन्, अत्यन्त धर्मनिष्ठ छन्। तर हजारौं गुण भए पनि पुरुषमा यदि लाखौं गुण किन नहुन्, तर आयु कम छ भने ती गुणले केही पनि गर्दैनन्। आज तपाईका हुनेवाला ज्वाइँको आयु भने मात्रै एक वर्षको छ। यसैले यो निर्णयलाई परिवर्तन गरिबक्स्योस् महाराज। नारदजीको यो कुरो सुनेर अश्वपति छाँगाबाट झरे जस्ता भए। लौ मेरो त बर्बाद भयो, आज मैले छोरीको विवाह गर्छु भन्ने विचार गरेको थिएँ, तर ज्वाइँ धन्न नारदजी महाराज हजुरले भन्नुभएको कारणले गर्दाखेरि, हजुर आउनुभएको कारणले गर्दाखेरि मेरी छोरीको जीवन बच्यो, नभएदेखि मेरी छोरी विधवा भएर रहनु पर्दथ्यो। यो कुरो सुनेर सावित्री भन्दछिन्, पिताजी मैले त मनै मन तिनै सत्यवानलाई पति स्वीकारिसकेकी छु, सत्यवान छोडेर अरू म कसैसँग विवाह गर्दिन। अरे एउटी क्षेत्रीय कन्या हो, एकपल्ट वर स्वीकार गरिसकेपछि अर्कोसँग जान नीतिले दिँदैन, अर्कोलाई जान दिँदैन। यसैले मैले मनै मन तिनै सत्यवानलाई स्वीकार गरेकी छु, मेरो विवाह उनैसँग गराइदिनुहोस् भनेर छोरीले जिद्दी गर्न लागिन्। अब केही नचलेर लौ जाऊ भनेर सत्यवानका साथमा सावित्रीको विवाह भयो। तर मन त पोलेको छ सावित्रीलाई, एक वर्ष पछाडि मेरो पतिदेवको मृत्यु हुँदैछ। नारदजी महाराजले लेखेर दिनुभयो, हेर सावित्री, यति गते यति बजेर यति मिनट जाँदाखेरि तिम्रा पतिको मृत्यु हुन्छ। सावित्रीले सुनाइनन् यो कुरो सत्यवानलाई। सावित्री आफ्ना पतिका साथमा बस्दथिन्। यी सत्यवान पनि द्युमत्सेन राजाका पुत्र थिए। यी द्युमत्सेन राजाका श्रीमान श्रीमती नै, यानि कि सत्यवानका बुवा आमा द्युमत्सेन र उनकी पत्नी दुवैजना आँखा नदेख्ने भएका थिए। आँखा नदेख्ने भएकै कारणले अर्को नजिकै छिमेकी राज्यको राजाले आक्रमण गरेर द्युमत्सेनलाई जंगलमा पठाएको थियो। जंगलमा एउटा कुटी बनाएर यी राज परिवार आफ्ना छोराका साथमा बस्दथे। आँखा नदेख्नेवाला त्यस्ता सासू ससुराको सेवा गर्दै आफ्नो पतिमा भक्ति राख्दै सावित्रीले पनि समय कटाउँदै कटाउँदै गइन्। दैनिक जंगलमा गएर फलफूल ल्याएर आफ्ना मातापितालाई खुवाउने गर्दथे यी सत्यवानले। समय बित्दै बित्दै गयो, जंगल जाने अनि जंगलमा गएर जंगलका कन्दमूलहरू खोजेर ल्याउने, फूल टिपेर ल्याउने, दाउरा टिपेर ल्याउने, जंगलका दाउराहरू ल्याएर भोजन आदि बनाएर दैनिक खाँदै थिए। गुजारा चलिरहेको थियो। तर सत्यवतीका मनमा, सावित्रीका मनमा भने अत्यन्त पीडा छ। एक वर्षमा मेरा पतिदेवको मृत्यु हुन्छ भन्ने समय आइसक्यो। जसै त्यो समय आयो, नारदजी महाराजले बताउनु भएको समय आयो, 3 दिन अगाडिबाट नै ती सावित्रीले व्रत गर्न लागिन्। सावित्रीले भगवती जगदम्बिकाको व्रत गर्दै गर्दै बसिन्। जुन दिन ठिक 12 बजे दिउँसोको मध्याह्नको समयमा तिम्रा पतिदेवको मृत्यु हुन्छ भनेर नारदजी महाराजले भन्नुभएको थियो, त्यस दिन जंगलमा सत्यवान जान लागेका छन्। हातमा बञ्चरो बोकेर दाउरा टिप्न भनेर, जंगलमा कन्दमूल खोज्न भनेर सत्यवान जान लागेका बेला गएर आफ्ना वृद्ध सासू ससुराका चरणमा परेर सावित्री भन्दछिन्, हे पिता, हे माता, आज मलाई पनि जंगलमा जाने अनुमति प्रदान गर्नुहोस्, म पनि मेरा पतिदेवका साथमा जंगलमा जान चाहन्छु। कुनै निषेध बिना नै ती द्युमत्सेन राजाले ती आँखा नदेख्ने भएका राजाका दम्पतिद्वारा नै सासू ससुराले नै पठाइदिनु भयो, जाऊ बाबा, हे बुहारी जाऊ, मेरो छोराको रक्षा हुन्छ, जंगलमा एक्लै जान्छ, तिमी पनि साथमा गयौ भने आनन्द आउँछ, हामीलाई पनि चिन्ता हुँदैन भनेर दुवैजना सावित्री र सत्यवान जंगलमा जाँदा भए। यस्तै गरी सावित्री र सत्यवान जंगलमा गएका छन्। जंगलमा गएर फूल खोजिन् सावित्रीले, एकछिन पनि छोड्दिनन् सावित्री। आज मेरा पतिदेवको मृत्यु नारदजी महाराजले बताउनु भएको छ, आज मृत्यु हुँदैछ भन्ने चिन्ता अत्यन्त व्याकुल भएको छ, अनुहारमा कान्ति हराएको छ, हृदयमा शान्ति हराएको छ, तर पनि देखाउनकै लागि भए पनि झुटो मुटो मुस्कान छर्दै छर्दै जंगलमा आफ्ना पतिलाई एकैछिन पनि नछोडी घुमिरहेकी छन्। यसरी जंगलमा घुम्दै घुम्दै जाने क्रममा फूल फलहरू पनि कन्दमूल टिपिसकेपछि सत्यवानले भने, हे सावित्री, तिमी केही क्षण यही बरको फेदमा बस, एउटा ठुलो बरको रुख रहेछ, यही बरको फेदमा बस, म यहाँ नजिकै गएर दाउरा काटेर लिएर आउँछु अनि हामी घर जानु पर्दछ, आश्रम फर्किनु पर्दछ। यो सुनेर सावित्रीले भनिन्, प्रभु हजुर पनि मेरा आँखा अगाडि रहेर दाउरा काट्नुहोस्, अधिक परिश्रम नगर्नुहोस्, बिरामी हुनुहुन्छ, अधिक परिश्रम नगर्नुहोस्, हजुर मेरै आँखा अगाडि दाउरा काट्नुहोस् भनिसकेपछि त्यही बरका फेदका अगाडिपट्टि रहेको रुखमा सत्यवान दाउरा काट्न लागे। जसै नारदजी महाराजले भनेको समय समुपस्थित भयो, सत्यवानका अचानक शिर दुख्न थाल्यो, टाउको दुख्न थाल्यो, भनन रिङ्गटा चलेर भुइँमा ढले। सावित्रीले कुदेर गएर उठाएर भनिन्, के भयो पतिदेव, मेरो त अचानक टाउको दुख्यो। हे सावित्री, म के गरौँ? बरका फेदमा आएर सावित्रीले आफ्ना काखमा राखेर सत्यवानलाई अनि पंखा हम्किरहेकी थिइन्। मनमा अत्यन्त पीडा भइरहेको थियो। साँच्चै नारदजी महाराजले बताएको यो समयमा झुटो नहुने रहेछ। नारदजी महाराजले भन्नुभएको समय जसै समुपस्थित भयो, आज मेरा पतिदेवको शिरमा वेदना हुन लाग्यो भनेर चिन्तित भएकी सावित्रीका सामनेमा सावित्री अत्यन्त चिन्तित भएकी छन्। तिनै सावित्रीका सामनेमा उनले देख्दा देख्दै स्वयं धर्मराज आइपुगे। धर्मराजलाई आएको देखेर सावित्री व्याकुल भएकी छन्। आफ्ना पतिको त्यो शरीरलाई देखेर घरि हेर्छिन्, बेहोस भएका छन् पति। अनि सावित्री धर्मराजलाई देख्छिन्। धर्मराजले आएर थपक्क त्यो सत्यवानका शरीरबाट एउटा अङ्गुष्ठ मात्रको जीवलाई निकालेर लिएर गए। जसै त्यो अङ्गुष्ठ मात्रको जीव निकालेर लिएर गए सत्यवानको, यो देखेर व्याकुल भएर सावित्री मूर्छा परेर भूमिमा ढलिन्। जसै तसै उठेर धर्मराजका पछि लाग्न थालिन्। महाराज, आज मेरो रक्षा गर्नुहोस्, मेरा पतिभन्दा अरू कोही पनि मेरो संसारमा कोही छैन।
हात जोडेकी छन्। धर्मराज अगाडि अगाडि दौडिरहेका छन्, लिएर सिधै धर्मराजका नगरमा जाँदै थिए। सावित्रीले पनि धर्मराजका पछि पछि गइन्। अत्यन्त पति भक्त भएका कारणले गर्दा धर्मराजका पछि पछि दौडिन सक्ने भइन्। धर्मराजले बाटोमा उभिएर भने, हे सावित्री, तिमी फर्क्यौ, यहाँभन्दा माथि तिमीले जान सक्दिनौ, तिमी फर्क्यौ। हे प्रभु, हजुरले मेरा पतिलाई लिएर जानुभएको छ, म मेरा पति बिना यो जंगलमा कसरी एक्लै बस्न सकौँला? कि त मलाई पनि लिएर जानुहोस्, कि म आत्महत्या गरेर पतिका साथमै नै जान्छु। एउटी पतिव्रता नारीले पति गइसकेपछि मैले पृथ्वीमा बस्न हुँदैन, यसैले म हजुरका साथमा जान्छु। यो सुनेर धर्मराज भन्नुहुन्छ, हे सावित्री, हठ नगर, तिमीलाई बरु वरदान दिन्छु, माग, के चाहन्छौ? तर पति छोडेर अरू जेसुकै माग, म तिमीलाई वरदान दिन्छु। यो सुन्ने बित्तिकै सावित्रीले भनिन्, हे प्रभु, हजुरले मलाई वरदान दिनुहुन्छ भने मेरा वृद्ध जो सासू ससुरा हुनुहुन्छ उहाँका नेत्रको ज्योति छैन, आँखा देख्नुहुन्न, उहाँलाई तुरन्त नेत्र ज्योति प्रदान गर्नुहोस्। धर्मराजले तथास्तु भनिदिए। जसै धर्मराजले तथास्तु भने, धर्मराज तथास्तु भनेर अगाडि बढ्न लागे। तर सावित्रीले छोडिनन्, धर्मराजका पछि पछि लागिन्। एउटा पुरुषले माता पिताको भक्ति र गुरुको भक्ति गरेर वैकुण्ठसम्म जान सक्दछ, परमात्मा प्राप्ति गर्न सक्दछ। एउटी नारीले आफ्ना पतिको भक्ति गरेर आफ्ना पतिव्रता भएर अनि वैकुण्ठसम्म जान सक्ने हुन्छ। यसैले म पनि आफ्ना पतिको भक्ति गरेर मेरा पतिका साथमा जान दिनुहोस्। धर्मराज फेरि फर्किएर भन्छन्, सावित्री, बरु अर्को वरदान माग, म तिमीलाई वरदान दिन तयार छु, के माग्छौ? सावित्रीले भनिन्, प्रभु, दिनु नै हुन्छ भने मेरा सासू ससुराको हरण भएको राज्य प्रदान गर्नुहोस्, फिर्ता गराइदिनुहोस्। मेरा सासू ससुरा जंगलमा भड्किरहनु भएको छ, दुःख पाइरहनु भएको छ, मेरा सासू ससुराको त्यो राज्य फिर्ता गराइदिनुहोस्। धर्मराजले तथास्तु भनेर अगाडि बढ्नुभयो, तर सावित्रीले छोडिनन्, पछि पछि लाग्दै भइन्। अलि माथि गएपछि धर्मराज फर्किएर हेर्छन्, सावित्री, तिमी अझै आइरहेकी छौ, तिमीलाई के पुगेन? तिम्रा पतिको शरीर छोडेर, तिम्रा पतिलाई छोडेर अरू केही वरदान माग, त्यो पनि दिन म तयार छु। हे प्रभु, यदि मलाई हजुरले वरदान दिनु नै हुन्छ भने मेरा माता पिताका सन्तान छैनन्, यसैले मेरा माता पितालाई 100 भाइ सन्तानको वरदान दिनुहोस्। धर्मराजले तथास्तु भनेर फेरि अगाडि लागे। जसै धर्मराज अगाडि जानुभयो, सावित्री पनि पछि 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 जान्छिन्। हे सावित्री, तिमी फर्क, यहाँभन्दा माथि तिम्रो गति छैन, तिमीले जान पाउँदिनौ। हे प्रभु, म फर्किन त फर्किन्छु, तर अझै मेरो एउटा अन्तिम इच्छा छ, हजुरले वरदान दिनुहुन्छ भने म फर्किएर जान्छु। सावित्रीले फर्किन्छु भनेको सुनिसकेपछि सती सावित्रीको त्यो शक्ति देखेर धर्मराज आश्चर्य भएका थिए। सावित्रीले फर्किन्छु भनेपछि माग, जे माग्छौ म दिन्छु, तर तिम्रा पतिलाई छोडेर अरू जेसुकै माग। यो सुन्ने बित्तिकै सावित्रीले भनिन्, प्रभु, मलाई अन्तिम एउटा वरदान दिनुहोस् कि सत्यवानबाट मेरा कोखमा 100 भाइ छोराहरू जन्मिउन्। धर्मराजले केही नसोधी तथास्तु भनिदिए। तथास्तु भनेर धर्मराज हिँड्न लागेका थिए। साथ सावित्रीले भनिन्, चरणमा समातेर भनिन्, प्रभु, अनि हजुरले मेरा पतिलाई कहाँ लिएर जाँदै हुनुहुन्छ? हजुरले दिनुभएको वरदानलाई सम्झिनुहोस् त। हजुरले त सत्यवानबाट मेरा गर्भमा 100 भाइ छोराको वरदान दिनुभएको छ। एउटी सती पति बिना कसरी 100 भाइ छोरा प्राप्त गर्न सक्दछ? म त एउटी सती हुँ, यसैले हजुरले दिनुभएको वरदानलाई मिथ्या साबित नगर्नुहोस्, मलाई मेरा पति फिर्ता दिनुहोस्। छक्क परे, छाँगाबाट खसे जस्तो भयो, उनले पत्तै पाएनन् यो वरदान दिएको। यी सावित्रीको त्यो वरदानलाई पूर्ण गराउनको लागि धर्मराजले पनि सत्यवानलाई फिर्ता पठाइदिए। सत्यवानलाई लिएर सावित्री प्रसन्नका साथमा आउँदै भइन्। यता सत्यवान जहाँ दौडिँदै त्यही बाटो भएर सावित्री जहाँ सत्यवान लडेका थिए त्यहीँ आएर आफ्ना मृत शरीर, पतिको मृत शरीर काखमा राखेर बसिरहेकी छन्, हम्किरहेकी छन्। उताबाट धर्मराजले पठाइएका सत्यवान पनि शरीरमा जीवित भएर आए अनि आँखा खोले। जसै आँखा खोल्यो हर्षको आँसु बग्न लाग्यो सावित्रीको। सत्यवानले सोधे, सावित्री ती अघिका काला काला पुरुष कहाँ गए? मलाई त तानेर डोर्याउँदै लिएर जाँदै थिए, तिमीले के भन्यौ? यो सुनेर सावित्रीले भनिन्, प्रभु हे पतिदेव, अँध्यारो भइसकेको छ, यसैले जाउँ हाम्रा घरमा, आश्रममा माता पिता अत्यन्त चिन्ता गरिरहनु भएको होला भनेर लिएर आइन्। साँझ परिसकेको थियो। जसै आउँदै थिइन्, आउँदा आउँदै यता सत्यवानका माता पिताका आँखाका ज्योतिहरू आए। उपरबाट आफ्ना छोरा बुहारी आउँदै गरेको देखेर अत्यन्त खुसी भएका छन् द्युमत्सेन। द्युमत्सेनले आफ्ना छोरालाई अङ्कमाल गरे अनि बुहारीलाई पनि अङ्कमाल गरे। यी रानीले अङ्कमाल गरेन् अनि आनन्दका साथमा बस्ता भए। रातिको समयमा उनले सारा वृत्तान्त सुनाइन्, हजुरलाई यमराजले लिएर जानुभएको थियो, मैले यति यति वरदान मागेको कारणले हजुरलाई फिर्ता पठाइदिनु भयो भनिसकेपछि बुहारीको यो कर्मलाई देखेर सबै खुसी आनन्दका साथमा बसिरहेका थिए। यता जो द्युमत्सेन राजाको राज्यबाट ती राजालाई आफ्नो पदबाट च्युत गराएर जंगलमा खेदाएका थिए, त्यही देशका मन्त्रीले त्यो राजालाई मारेर सारा प्रजाहरू सैनिकका साथमा राजा द्युमत्सेनलाई खोज्दै खोज्दै भोलिपल्ट बिहान जंगलमा आइपुगे। महाराज हजुरको जय होस्, हजुरलाई जसले आँखा नदेख्ने भनेर छलपूर्वक जंगलमा लखेटेको थियो, आज ती राजा मरिसकेका छन्, यसैले हाम्रा राजा हजुर हुनुपर्दछ, आउनुहोस् भनेर सारा प्रजाहरू आए र द्युमत्सेनलाई ससम्मान राज्यमा लगेर राख्ता भए। यता भद्र देशका अश्वपति राजा जो सत्यवानका ससुरा थिए, यिनले पनि 100 भाइ सन्तान जन्माए, छोरा जन्माए। यता सावित्री र सत्यवानका पनि 100 भाइ पुत्र जन्मिए। आनन्दका साथमा रहँदा भए सावित्री माताले आफ्ना पतिको परायणा भएर पतिको सेवा गर्दै गर्दै यमराजलाई पनि झुक्न बाध्य गराएको हुनाले गर्दाखेरि आजकै दिन, यसै दिन जो वट सावित्री व्रत परेको छ, आजकै दिन सत्यवान र सावित्रीको पुनर्मिलन भएको। अनि सावित्री माताले, यी सावित्री जो थिइन्, यिनले सत्यवानलाई फिर्ता ल्याएको दिन भएकाले आफ्नो पतिको दीर्घायु चाहनेवाला व्यक्तिले आजका दिनमा सावित्री माताको पूजा गर्दछन्। वरको फेदमा गएर षोडशोपचार, पञ्चोपचार जे जति उपलब्ध हुन्छ ती सबै उपचारका साथमा भगवती जगदम्बिका माता सावित्रीको पूजा गर्दै गर्दै आजका दिनमा वरका फेदमा वट सावित्री व्रत गरिन्छ। हजुरहरूले पनि यो व्रतलाई धारण गर्नुहोला। आफ्नो पतिको दीर्घायु र निरोगिताको उपासना गर्दै गर्दै जसको विवाह भएको छैन उहाँहरूको लागि यो व्रत बताइएको छैन। यस्तै गरी जो विवाहिता हुनुहुन्छ, विवाहिता नारीका लागि यो वट सावित्री व्रतको महिमा विशेष रहेको छ। मैले वट सावित्री व्रतको पूजा आराधना कसरी गर्ने भन्ने अर्को भिडियो लिएर आएको छु, हजुरहरूका सामनेमा राखिसकेको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। यस्तै र अन्य भिडियो लिएर म फेरि पनि आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। एकपटक मनकामना धाम तुमलिङटार दर्शन गर्नको लागि सबैजनालाई आमन्त्रण गर्दै गर्दै यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। र यहाँ सहयोग प्राविधिक रूपमा सहयोग गरिरहनुहुने माता सहस्राभा मञ्जरीज्यूलाई विशेष आभार र धन्यवाद भन्दै भन्दै म पनि बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण, जय सावित्री माता। ओम।